हामी चाहिँ होइन अहिले कहाँ जाँदैछौँ रे?
हामी अहिले मुभी हेर्न जाँदैछौँ गाइज होइन। अब के मुभीको नाम भनिदिनु त?
माग्ने राजा, एफक्यू सिनेम्याक्स, एफक्यू सिनेम्याक्स।
माग्ने राजा हेर्न जाँदैछौँ होइन। हाम्रो दादाहरू चाहिँ पुरा अगाडि हुनुहुन्छ होइन,
हामी के अरे चुचेपाटी जावेल।
जाँदैछौँ होइन। यता तर पानी परेर रहेछ है त खासै हो। ल गाइज कस्तो हुन्छ भन्नुहोस् होइन। अब आज चाहिँ हामी मुभी इन्जोय गर्न जाँदैछौँ। अहिले चाहिँ हामी गोकर्ण साइडतिर छौँ है। भ्यूहरू एकदम बवाल छ यता चाहिँ। ए दाइहरू पुरा अगाडि रन्किरहनु भएको है।
Hello guys, welcome to my new vlog. It's me Kishore ACM.
yes Subscribe गरिदिनु होला। नाइटमा हिँड्न मजा आउँछ कि होइन दाइ? वाह वाह वाह, जाँदैछ है।
हामी चाहिँ होइन गाइजहरू यसो अब कतैतिर यसो छौँ के भने
खतरा राइडर हो है हाम्रो दाइ चाहिँ फेरि होइन। ओहो उकालो पनि रहेछ यहाँ चाहिँ।
उकालो छ होइन। यहाँ चाहिँ गेस्ट हाउसहरू छ होइन। जगडोल भनेको चाहिँ माथि डाँडो हो, जगडोल
कुन ठाउँ रे दाइ यो? जगडोल। ल गाइज है, अब हेरेर भन्नुहोस् कस्तो छ होइन। पुरै सपोर्ट हान्नुपर्छ है यहाँ पुरै। म यो हाम्रो जुन राइडर दाइ हुनुहुन्छ उहाँको च्यानललाई पनि मैले पिन गरेर राखिदिनेछु टाइटलमा, प्लिज सपोर्ट गरिदिनु होला है भिजिट गरेर।
चाहिँ जगडोल भन्छ यो ठाउँलाई चाहिँ होइन। अनि यस्तो के पऱ्यो भने बस्ने ठाउँतिर पनि यहाँतिर हुनु होइन।
हो सो दाइले चाहिँ ठाउँको नामहरू भनिदिइरहनु भएको छ होइन, डाक्क गरेर। हाम्रो जुन राइडर दाइलाई पनि सपोर्ट हान्ने है गाइज।
यहाँबाट चाहिँ हामी अब चुचेपाटी निस्किँदैछौँ।
चुचेपाटी होइन दाइ? यो चुचेपाटी निस्किँदैछौँ है गाइज।
चाहिँ हामी आरुबारी तिनचुले हुँदै यसलाई अब तिनचुले आउला, तिनचुले तिनचुले।
यो ठाउँको नाम के अरे दाइ? तिनकुने तिनसुले। ओ ल गाइज है, मलाई त्यति थाहा छैन होइन, दाइको घरमा हिँड्ने अब मात्रै अब।
यसो दायाँ बायाँको भ्यू देखाइदिनु यतातिर नि
बबाल त्यहाँको त्यो पेन्टिङ चाहिँ बबाल रहेछ होइन। आठ के आठ अटो पनि चल्छ दाइ अहिलेसम्म, अटो पनि चल्छ होइन।
कलेज छ नि हजुर। ए यहाँ त अनि चलिनै हो नि भाइ, अलिअलि अफरोड पनि छ ठाउँ ठाउँमा।
अलिअलि अफरोड नि रहेछ यता चाहिँ होइन। हाम्रो दादाहरू चाहिँ पुरै अगाडि हिँडिरहेको छन् है गाइज। अटो है गाइज, अटो अटो अटो। त्यसको आवाज सही लाग्छ क्या दाइ मलाई यो अटोको, के गरेर कराउँछ होइन।
पहिला सफा टेम्पो भन्थे।
धेरै पहिलाको नि है यो।
यहाँ मात्रै चल्छ, यहाँबाट रत्नपार्क होइन, त्यता कता कता जान्छ कि भाइ।
ए सो गाइज मलाई चाहिँ केही थाहा छैन क्या, त्यही भएर म चाहिँ हाम्रो यहाँको सब चिन्नु भएको दाइ राइडर दाइसँग बस्या हो होइन। सो मलाई चाहिँ ठाउँको नामहरू पनि भनिरहनु भएको छ उहाँले, त्यही भएर।
त्यो चाहिँ अगाडि अगाडि पुरा होइन 1 2 3 कुदिरहेको,
अगाडि अगाडि हिँड्ने पनि उहाँ पल्सरमा हिँड्ने पनि हाम्रै दाइहरू हो होइन। चारजना ट्याक्क ग्याङ ग्याङ भनेर आइदियो हो कि हामी चाहिँ फेरि
हल्का इन्टरटेनमेन्ट पनि गर्नुपर्छ।
गर्नुपर्छ, रमाइलो हो नि होइन दाइ।
त्यही त। यहाँबाट चाहिँ झऱ्यो भने तपाईँको मेडिकल कलेज पुगिन्छ।
मेडिकल कलेज है गाइज, ल याद गरिरहनु होला यदि कुनै समयमा यहाँ आइपुग्नु भयो भने होइन। वाह खतरा खतरा खतरा, एक नम्बर।
यतिको डिस्टेन्समा हिँड्यो भने मजा आउँछ कि, एउटा छिट्टै जाने एउटा ढिलो जाने भयो भने चाहिँ होइन हुन्छ।
मजा आउँदैन हो, सँगै छौँ भन्ने हुन्छ नि त होइन।
यसलाई चाहिँ तिनचुली आरुबारी भन्छन्।
के बारी?
आरुबारी।
आरुबारी। ठाउँ हेर्नु पर्ने त आरुबारी हो।
यहाँबाट तलतिर गयो भने मेडिकल कलेज हस्पिटल पुग्छ।
यताबाट तलतिर होइन त? मेडिकल कलेज है यता चाहिँ बिचसम्म पिपलको रुख रहेछ कि। ओ सही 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 सही। हामी दुईजनाको गफ मिल्छ त्यही भएर सहीमा छ।
आरुबारीमा आइसक्यो होइन, हल्का पानी आरुबारी।
कहाँ दाइ यो? आरुबारी है गाइस हामी।
अहिले चाहिँ हामी ठ्याक्कै तपाईँको हल्का पानी परिरहेको अवस्था छ
हो,
र होइन, अब सिमसिम पानी परिरहेको छ।
हल्का फुल्का होइन।
एकदम
हाम्रो अहिले चाहिँ हाम्रो दाईहरू पछि आइरहनु भएको छ है। हो, हल्का अफरोड पनि रहेछ होइन त यता त।
अफरोड पनि छ।
ठिक छ तर।
अफरोड बाटो हिँड्नु पनि मजा आउँछ, तर धेरै छैन, अलिकति छ।
हो,
2 मिनटको बाटो हो अफरोड त। अनि हाम्रो चाहिँ अङ्कलको चाहिँ पसल यहाँनिर छ, यतै हो।
ए यतै हो। सही सही सही।
अङ्कलको पसल चाहिँ यहाँनिर अलिक तल जानुपर्छ, अहिले आउँछ, त्यो पनि देखाइदिउँला गाइस।
हजुर हजुर हजुर। हो, देखाइदिउँ न, देखाइदिउँ न, सबै देखाइदिउँ न, केटिएम पुरै देखाइदिउँ न भनिदिनु न अब। Thank you. खोइ दाईहरू कहाँ पुग्नुभयो खोइ? दाई हराउनु भयो त दाईहरू।
हाम्रो त अलिक चढाउँछ क्या, अब गाडी चलाएर आएको मान्छेलाई होइन, बाइक अलिक धेरै पछि चलाउनु त अनि अलिकति अनि अनकम्फर्टेबल नै हुन्छ।
अँ हो, अँ अलि अफरोड पनि भयो होइन। अँ
हामी चाहिँ होइन दुई दुई बोरा सामान हालेर यही बाटो हिँड्छौँ।
हिँड्छौँ। हो, यो बाटो चाहिँ हिँडिरहेको बाटो दाइ, हाम्रो दाईहरू चाहिँ हिँडिरहेको हो उहाँहरू चाहिँ। वाह,
ऊ त्यो बन्द गरेर सडक हो ऊ त्यो बिचको हार्भेस्ट बास एन्ड सुपुत्र सुट भन्ने लेखाएको थियो।
ओ यो बिचको होइन? हो, यो हजुर।
यो चाहिँ हाम्रो अङ्कलको पसल हो।
हो। सो गाइज, अहिले चाहिँ मैले ड्युल क्यामेरा अन गरेको छु होइन, हाम्रो दाईको र मेरो पनि देखाइदिउँ। अनि अलिकति अफरोड रहेछ कि, हल्का पानी पनि परिरहेको छ, त्यो पनि देखाइदिउँ भनेर ट्याक्क अन गरिदिएको कि। यता चाहिँ अब कफी सपहरू दामी दामी रहेछ है, यी पिपलको बुटहरू पनि दामी छ होइन।
यो चाहिँ आरुबारी चोक भन्छ यसलाई।
आरुबारी। ओ ओके।
आरुबारी चोक भयो। अब यहाँबाट चाहिँ हाम्रो अफरोड पनि सकियो।
हो, यहाँबाट चाहिँ सकियो है गाई चाहिँ, देख्न सक्नुहुन्छ।
यहाँबाट हामी फेरि अब पिचमा जाँदैछौँ।
ओ सही सही सही। लो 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 हो नि त, फेरि हाम्रो दाइ फेरि असली राइडर हो, सोलो लो हिँड्नुहुन्छ होइन, गाह्रो छ नि गाइस। ओ my God, दामी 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 दामी। ए हाम्रो असली राइडरलाई चाहिँ हेर्नु है, तर यो ड्युल क्यामेरा अन गरेपछि अलि हल्का कालो आइरहेछ, यसो हेरेर भनिदिनुहोस् है। मलाई त देखेको छैन, हाम्रो दाइलाई पनि हल्का फुल्का देखिरहेको छ। हो,
अब चाहिँ लगभग लगभग हामी चुचेपाटी आइपुग्न लागिसक्यौँ।
चुचेबाटी होइन त दाइ?
हाम्रो चाहिँ त्यहाँ केएल टावर भन्ने सपिङ सेन्टर छ, त्यहाँ चाहिँ हाम्रो अनि फिल्म हल पनि छ, यकिब सिनेम्याक्स भन्छ त्यसलाई।
हो, हजुर हजुर हजुर।
र गाडी चाहिँ बिस्तारो आउँ है, बिस्तारो पानी परेपछि हल्का बाटो पनि देखिन्न।
अँ चिप्लो छ कि यता, च्वाट सट्टा आइदिन्छ यार, दामी ठाउँ लाग्यो।
यहाँबाट गयो भने चाहिँ कपन पनि पुगिन्छ।
कप्पन होइन त दाइ यतातिर भने चाहिँ? ओके,
अनि हाम्रो ऊ हल छ त्यहाँनिर एउटा गोपीकृष्ण मुभिज भन्ने पनि छ, त्यहाँ चाहिँ 8वटा पर्दा छ।
Krishna movies. Oh my god, मलाई थाहा छैन तर यो कुरा। दुई
आठवटा फिल्म चल्छ एकचोटि चल्दाखेरि एक सोमा
ए हजुर। ल गाइस, हेरेर भनिदिनुहोस्, दाइले पुरै बायोडेटा दिइरहनु भएको छ, पुरै फुल लोकेसन। तपाईँहरू पनि याद गर्नु होला, कुनै दिन आउनु पऱ्यो भने चाहिँ हुन्छ नि होइन त, काम लाग्छ नि होइन, युजवाला हो।
एकदम युजफुल छ ल।
दाइ त फेरि यहाँको चाहिँ चप्पा चप्पा गल्ली गल्ली थाहा छ कि है हाम्रो दाइलाई चाहिँ यहाँको यो रोडको बारेमा। त्यो भन्नुहोस् है त, सपोर्ट पनि गरिदिनुहोस्। अहिले चाहिँ अलिक बेलुका बेलुका भइसक्यो, अलिक खुल्ला खुल्ला पनि छ, खुल्ला भइसक्यो नि त। अहिले चाहिँ अब 9 बज्नु लागिहाल्यो होइन त, 8 मानौँ न, 8 बज्नु लाग्यो कि बजी भइहाल्यो है त, टाढै रहेछ है त।
टाढै छ नि।
गर्ने बाध्यता पर्छ।
बाध्यतै छ नि, हामीलाई चाहिँ हल्का ढिला पनि भइरहेको छ क्या, होइन दाइ?
ढलान बाटो पनि मलाई त अप्ठ्यारो जस्तै लाग्छ यार।
अँ भने क्या भइदिन्छ क्या। चौतारोहरू चाहिँ कस्तो धेरै है यतातिर। यो ठाउँको नाम के हो दाइ?
यसलाई कुनै भन्छ, के भन्छ यसलाई, के पो भन्छ यार।
हो, डेन्जर चौतारो रहेछ है धेरै क्या, 5-7वटा त रहेछ।
यस्तरी आइदिन्छन् साथीहरू।
यो त पठाउ सठाउ नै होला है।
पठाउ।
हो। ल गाइज, अहिले चाहिँ खुल्ला रोडमा आयो है। फुल क्यामेरा अन गरेको छु, इन्जोय गर्नुहोस् है त यो ब्लगलाई। ल ओ रटट हिँडिदिनुहुन्छ है हाम्रो दाइ, फेरि चिप्लो छ तै पनि मस्त हिँडिदिनुहुन्छ, किनकि उहाँ त असली राइडर हो नि त। वाह, दामी दामी दामी।
यहाँ चाहिँ हेलम्बुको बस पार्क भन्ने पनि छ।
हेलम्बुको बस पार्क।
त्यहाँबाट चाहिँ हेलम्बु जाने बसहरू पनि पाउँछ।
ओ ओके।
अनि छ गाइस।
ल भनिदिनुहोस्, हाम्रो दाइलाई पनि फुल सपोर्ट गरिदिनु है गाइज। मैले चाहिँ हाम्रो उहाँ मैले टाइटलमा चाहिँ हाम्रो दाइलाई चाहिँ एड गरेर राखिदिनेछु नम्बरलाई, भिजिट गरिदिनु होला च्यानललाई पनि। ओके गाइज, कस्तो स्वाट काट्दैन नकाटी पनि गाह्रो हुन्छ कि काठमाडौँमा है दाइ, खाली भएपछि काट्छु भन्नु भने त अनि कहाँ सकिँदै सकिन्न।
फेरि छिटो जाउँ भने फेरि चेकिङ पऱ्यो भने दाइहरूको लाइसेन्स मसँग छ कि।
अँ।
दाइहरूलाई पनि वेट गर्नुपर्ने छ।
हो, त्यही भएर आरामले हिँडिन्छ अब चाहिँ।
बिस्तारै जाउँ। 8:12 भयो, हामी जस टाइममै आइपुग्यौँ।
टाइममै आइपुग्यो नि होइन?
8:12 भयो, हाम्रो सो चाहिँ 8:25को हो।
यस, हजुर राइडर भएपछि अनि टाइममा त आइहाल्यो नि अभियसली नै।
गाइज फाइनल्ली हामी अहिले चाहिँ चुचेपाटी आइपुग्यौँ।
चुच्चेपाटी होइन दाइ? या। ओ सर है हाम्रो दाइ चाहिँ। उहाँको चलाइ चाहिँ फेरि एकदम स्मुथ एन्ड क्लिन छ है।
यहाँ चाहिँ जुत्ता मेला पनि लागिरहेको छ है।
ओ हेर्नु है, यहाँ जुत्ता मेला लगाइरहेको छ है गाइस। अब दसैँ सुरु भयो नि त होइन, लगभग लगभग।
फाइनल्ली हामी चाहिँ केएल टावरमा चाहिँ आइसक्यौँ है।
ओ।
त्यही हो केएल टावर, त्यो निलो लाइट बल्ला है माथि।
हजुर हजुर हजुर।
त्यही हो केएल टावर चाहिँ।
हो।
फाइनल्ली हामी त्यहाँबाट छिर्छौँ।
फाइनली कहाँ हो त हामी?
हामी केएल टावरमा आइपुग्यौँ।
हो।
फाइनल्ली अब हामी बाइक पार्किङमा हाल्छौँ।
त्यसपछि ट्याक्क मुभी थिएटरमा छिर्छौँ है त गाइस। सो तपाईँलाई अहिले थिएटरमा छिर्ने बेला देखाउँछु है त गाइस।